आन्दोलनहरू क्रान्ति गर्दै 2006 सालदेखि अहिलेसम्म आउँदाखेरि हामी क्रान्ति र सडक सदन सबै ठाउँमा हामी बुलन्द गर्दै यो ठाउँसम्म ल्याइपुर्याएका थियौँ। समाजवादको उपलब्ध नहुनेसम्म हामीले जहिले पनि सङ्घर्ष गर्नुपर्ने रहेछ। देश बर्बादको दिशातिर गएको छ। सुनपति गाउँपालिका क्रान्तिकारीहरूको भूमि हो। आज साथीहरू मन्त्रीको प्रलोभनमा फसेको छ, त्यसरी चाहिँ साथीहरू चाहिँ हिँडेको छ। स्यालहरू जङ्गलमा जतिसुकै उफ्रिए पनि र त्यसले सिंहको विरोध गरे पनि जङ्गलको राजा त सिंहै हुन्छ। निवेदन बोकेर मलाई पनि पार्टी सदस्य पाऊँ भनेर आउने बाध्य हामी पार्नेछौँ। हामी पनि हातमा दही जमेर बस्दैनौँ। तिनीहरूको प्रतिकार गर्नलाई हामी जनप्रतिनिधि पनि तपाईँहरूको साथमा लाग्नेछौँ। अब म त के बोलौँ जस्तो लागिरहेछ त, सबै साथीहरूले पार्टीको नीति सिद्धान्त विचारको कुराहरू सबै राखिसके। अर्को कुरा सुनपति गाउँपालिकाभित्र हाम्रो पार्टीको गतिविधिहरूको बारेमा पनि हाम्रो साथीहरूले बडो मजाका साथ होइन खुलस्त किसिमबाट सबै कुराहरू राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो अलि राख्ने विषय चाहिँ छैन कि जस्तो लाग्छ, तर माइक समातिसकेपछि के भयो के भयो यसपाल अलिकति बोल्दा चाहिँ अलिअलि समय चाहिँ खाने कुरो पनि मैले पनि गर्दो रहेछ। समय अलि घड्किसकेको छ, अहिले नेताजीहरू पनि काठमाडौँ फर्किनु पर्ने छ, त्यस कारणले मैले धेरै कुराहरू समय लिन्न। आज हामी जुन दुर्घटनामा छ देश, सङ्घीयता र संविधान भनेर हामी 10 वर्षसम्मको जनयुद्ध र जनआन्दोलनमा हामी त्यत्रो आन्दोलनहरू क्रान्ति गर्दै 2006 सालदेखि अहिलेसम्म आउँदाखेरि हामी क्रान्ति र सडक सदन सबै ठाउँमा हामी बुलन्द गर्दै यो ठाउँसम्म ल्याइपुर्याएका थियौँ। तर आज जनताले पाएको सबै अधिकारहरूलाई आज कुण्ठित पारेर आज देश बर्बादको दिशातिर लागेको छ। आज जनताले आफ्नो अधिकारको ग्यारेन्टी र सुनिश्चित गर्ने जो संविधान खारिज गर्ने दिशातिर उन्मुख भएको छ, त्यस कारणले पनि हामी फेरि पनि क्रान्ति र आन्दोलनमा होमिनु पर्नेछ। त्यस कारणले हामी होमिरहनेछ र हामी भन्ने गर्छौँ मार्क्सवादहरूको के भने जीवनै सङ्घर्ष हो, सङ्घर्षै जीवन हो। त्यस कारणले हामी सबै आफ्नो हक हितको निमित्त र देशमा समाजवादको दिशातिर उन्मुख नभएसम्म, समाजवादको उपलब्ध नहुनेसम्म हामीले जहिले पनि सङ्घर्ष गर्नुपर्ने रहेछ। यो सङ्घर्षहरू गर्नलाई हामी जहिले पनि तयार छौँ भन्ने कुरामा सबै साथीहरूले बोलिसक्नु भएको छ। त्यसमा म आफू पनि त्यही सङ्घर्षको दौडानमा सङ्घर्षै गर्नेछु भन्ने कुरामा तपाईँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र अर्को कुरा, यहाँ साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। अब देश बर्बादको दिशातिर गएको छ, त्यस कारणले गर्दाखेरि हामीले कुनै चिन्ता नगरिकन हामी एक ढिक्क भएर अब त्यो प्रतिगमनको विरुद्धमा हामी लाग्नुपर्नेछ र त्यसलाई चाहिँ अलिकति व्यवस्थित पार्दै हामीले हाम्रो सङ्गठनहरूलाई चुस्त र दुष्ट बनाउने र तल जनताको बिचसम्म जानुपर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूलाई म के कुरा पनि गर्न चाहन्छु भने हामी सबै साथीहरूले तलसम्मका जनतालाई संविधानले दिएका अधिकारहरूको कुराहरूलाई लिएर जनतालाई गोलबन्द पार्ने हामी त्यो किसिममा गइरहनु पर्ने कुराहरू मैले देखेको छु। र अर्को कुरा के हो त भने सुनपतिकै कुरा गर्नु पर्दाखेरि हामी पहिलादेखि साथीहरूले पनि पहिला पूर्ववक्त साथीहरूले भनिसक्नु भएको छ, हामी 10 नम्बर इलाका पहिला गाल्पा पछाडिको भन्थ्यो हामी। यो ठाउँले अहिलेसम्म पनि हामी सबैले थाहा छ, किनभने सुनपतिको 10 नम्बर इलाकाको मान्छे जहाँ लाग्यो त्यसैले जितिन्छ र त्यहाँ वामपन्थीहरूको अखडा छ भन्ने कुराहरू पहिलादेखि इतिहासमा अहिलेसम्म बोकिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले सुनपति गाउँपालिका क्रान्तिकारीहरूको भूमि हो। यो सबै क्रान्तिकारीहरू उत्पादन गर्ने जुन स्थितिमा अहिले हामी आएको छ र पहिला पहिला हामी लौरो टेकेर हामी राजनीति गरेर हामी हिँड्दाखेरि पनि लौरो टोक्ने चाहिँ ती सबै चौमा त्यो चाहिँ सबै हामी सुनपतिमा भनेर उनीहरूले नारा लाउँथे र पछि आइसकेपछि क्रान्तिकारी भूमि पनि परिणत भयो र सुनपति गाउँपालिका कता लाग्छ त्यो पार्टीले जित्छ भनेर जनताहरू सबै रामेछापका उतापट्टिका बेलका साथीहरूले कुरा गर्दथ्यो। त्यस कारणले अहिले पनि हामी सबै चिजहरूमा हामी अगाडि बढिरहेका छौँ। साथीहरूले भनिसक्नु भएको छ अहिलेसम्म सुनपति गाउँपालिकामा पार्टी गठन भए यता अहिलेसम्म पार्टीको मिटिङ बस्न सकेको छैन र काम गर्न सकेको छैन भन्ने कुराहरू साथीहरूले कुरो गरिरहनु भएको छ। त्यो सत्य यथार्थ हो, किनभने म यो गाउँपालिका मैले तपाईँहरूले मत दिएर जितिसकेपछि मैले यो ठाउँमा बसिरहेको छु। म पार्टीको गतिविधिहरू यो राष्ट्रिय रूपकै समस्या हो, त्यस कारणले गर्दाखेरि यो ठाउँमा पनि मिटिङहरू भएको छैन र अर्को वडाहरूमा हुने बेलाहरूमा मिटिङहरूमा साथीहरूले बोलाएको ठाउँमा हामी गएर हामी पनि त्यहाँ साथीहरूको मिटिङमा बसेर सबै साथीहरूसँग छलफल बहस भएको छ। धेरै जस्तो 4 नम्बर वडाको सबै वडा उहाँहरूले भन्नुभयो चारचोटिको मिटिङमा सबै मिटिङमा म पुगेका छु। यसपालि हिजो अस्तिको तयारीमा मात्रै म काठमाडौँ भएकोले म पुगेन, नत्र भने अरूमा सबैमा छ। त्यस कारणले गर्दाखेरि अहिले गाउँपालिकामा तपाईँहरू सबै साथीहरू अलिकति सङ्गठनात्मक रूपमा तपाईँहरू अगाडि बढाउनुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस्। हामी जनप्रतिनिधिहरू हामी तपाईँहरूसँग साथ दिएर हामी काम गर्न तयार छौँ र हामीलाई पनि अहिले हामीले जे गरेका छौँ, जे उपलब्धिहरू गरिरहेको छ त्यसको बारेमा तपाईँहरूले सबैजनाले हात र काँध मिल्दाखेरि मात्रै सुनपति समृद्ध हुन सक्छ। त्यस कारणले पार्टीको ठुलो भूमिका हुन्छ। पार्टीको साथीहरूले सबै सल्लाह सुझाव सबै कामहरू गरेर अगाडि बढ्नुपर्नेछ। त्यस कारणले त्यो काममा हामी बढ्न पनि हामी जनप्रतिनिधिको तर्फबाट हामी जानलाई पनि हामी तयार छौँ। हिजो अस्तिको दिन मात्रै मलाई काङ्ग्रेसका साथीहरूले बाटोमा बसेर घेरा गरेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, किनभने आज सुनपतिका अध्यक्षज्यूले सरकारी गाडी र पदको दुरुपयोग गर्नुभएको छ। तपाईँ अहिले टोल टोलमा पुगेर तपाईँले बजेटको कुराहरू गरेर तपाईँले सबै काङ्ग्रेसहरू फुटाउने कामहरू गरिरहेको छ भनेर भन्नुभएको छ। तर मैले उहाँहरूलाई भने तपाईँहरूले जनताले मलाई 5 वर्षसम्म यही गाडी सरकारी गाडी चढ्नुहोस्, तपाईँको पदमा बसेर तपाईँले चाहिँ राजनीति गर्नुहोस् भनेको अधिकार दिएको छ। त्यस कारणले तपाईँले मलाई विरोध गर्नुपर्ने कुनै अर्थ छैन। झन् तपाईँले मलाई विरोध गर्छ भने झन् म भोलिदेखि नै सक्रियका साथ म राजनीति गर्न चाहन्छु। म राजनीतिको कुनै पनि हालतमा मैले राजनीति छोडेर मैले एउटा पदको बारेमा मात्रै म कुरा गरेर जाँदैनौँ र मैले विकासको कुरा मात्रै गर्दैनौँ। म नीतिगत रूपमा पार्टीको नीति सिद्धान्त र विचारको बारेमा म बहस गर्न चाहन्छु, म काम गर्न सक्छु भनेर मैले उहाँहरूले कुरा गरेको छ। त्यस्तै किसिमबाट तपाईँहरूले जुन साथीहरूले कार्यक्रमहरूको आन्दोलनहरूको घोषणा गर्नुहोस्, जुनै ठाउँमा हिजो अस्तिको 14 गते किन नहोस्, हिजो अस्तिको होटेल त्यो उसमा चाहिँ के अरे बबरमलमा किन नहोस्, सबै ठाउँको मिटिङ, कोटेश्वरको चाहिँ सम्पर्क समितिको भेला, काठमाडौँको मिटिङदेखि लिएर गाउँसम्म तपाईँहरूले सबैले भन्नुहुन्छ। किनभने म जस्तो पार्टीको पीडित मान्छे भएको भए कोही साथीले म पार्टीको सदस्य नै भन्नु चाहनुहुन्न होला। किनभने म पार्टीमा लागेर तपाईँको 48 साल के अरे 58 सालदेखि पार्टीको केन्द्रीय सदस्य, पार्टी एकता आउँदाखेरि पनि म पोलिट ब्युरो सदस्य, त्यसपछि गरे पार्टीको थायी समिति सदस्य पुगेको मान्छे, बालुवाटारमा पार्टी एकता हुँदाखेरि सिग्नेचर गरेर केन्द्रीय सदस्य भएकाको मान्छे, तर बाहिर निस्किँदाखेरि केन्द्रीय सदस्य चेट भयो। तर त्यत्रो पद घुम्दाखेरि पनि मलाई मतलब छैन, किनभने म जहिले पनि क्रान्तिको लागि, जहिले पनि म जनताको निमित्त मार्क्सवाद सिद्धान्तलाई अँगालेर म सङ्घर्षरत हुनेछु र म कुनै पनि बिजल्दी हुने भएको छैन भनेर म लागिरहेको छु। तर म सोसराका साथीहरू, आज धेरै साथीहरू सँगै बसेका साथीहरू, कामरेड आहुति, रामबहादुर थापादेखि लिएर सबै साथीहरू, टोपबहादुर, हामी एउटै कमिटीमा थियौँ नि त। आज साथीहरू मन्त्रीको प्रलोभनमा फसेको छ, त्यसरी चाहिँ साथीहरू चाहिँ हिँडेको छ। तर हामी त्यस्तो किसिमको हामी हुन्नौँ। हामी क्रान्तिको लागि र हामी रामेछापको मात्रै नभएर देशको सर्वहारा वर्गको अधिनायकत्व जुन हामीले गर्न सकिन्छ, देशलाई कसरी अगाडि बढाउन सक्छ क्रान्तिको निमित्त हामी बस्नेछौँ भनेर हामीले त्यो कुराहरू गरिरहेका छौँ। र अहिले आइसकेपछि सबै साथीहरू र पार्टी सङ्गठनले हामीलाई के कुरा नगर्दाखेरि पनि हामीले काम गरिरहेको त छ त नि।
पार्टीको लागि हामीले के गर्नुपर्छ भनेर मैले पार्टी कमिटीको साथीहरूले बारम्बार मैले कुरो गरिराखेका छौँ। अघि साथीहरूले भन्नुभयो गाउँ कार्यपालिकाको सबै ठाउँमा 8वटा स्थानीय तहमा सबभन्दा बढी काम हामीले गरिदिएको छ पार्टीलाई भन्ने कुरा लाग्छ। किनभने हिजो अस्तिसम्म कुनै गाउँपालिकाको साथीहरूले हामीलाई कुरा गरेको थिएन। मैले उहाँहरूको कार्यालयको मिटिङ बसिरहेको रहेछ, उपाध्यक्षज्यू र मलाई बोलाउनु भयो, मैले गएर तपाईँहरूले के भन्नुहुन्छ त्यो कार्यक्रमको बारेमा हामी सहयोग गर्न तयार छौँ, तपाईँहरूले काम गर्नुहोस् भनेर मैले भनेको थियो। तर हाम्रो सुनपति गाउँपालिकाको कार्यालयको टिम जहिले पनि बानेश्वरमा मिटिङ बस्ने र हामी जनप्रतिनिधिको खोइरो खन्ने मात्रै काम भयो। र सबैलाई थाहा छ, वडा यहाँको गाउँ कार्यपालिकाको कार्यालय खोल्न सकेन, उहाँले 3 महिना 4 महिनासम्म भाडा दिएन। यहाँ अर्जुन दाई हुनुहुन्छ, अनि के गर्ने भनेर कुरा गरिसकेपछि मैले मेरो तलबबाट, मेरो तलब 35,000 आउँछ, 35,000को विभिन्न कन्सेसनहरू काट्दाखेरि मलाई पाइन्छ 32,000। त्यो चिनी खान पनि मलाई भेट्न आउने साथीलाई चिया खुवाउन पनि पुग्दैन। अध्यक्षज्यू भने हुन्छ, गाडीमा पसेको हुन्छ, काठमाडौँ गएको हुन्छ, खाना खुवाउनेदेखि लिएर चिया खुवाउने सबै खर्च गर्दाखेरि उल्टो वार्षिक मासिक रूपमा करिब करिब 10-12 हजार रुपियाँ 15,000 रुपियाँ मेरो खर्च जान्छ। मैले त्यसको कट्टा गर्ने गराएर उहाँलाई यो कार्यालयको भाडा तिरेको छ हामी सबैले। र त्यस पछाडि गएर हिजो अस्तिको दिन आएर मैले अर्जुन दाईलाई यिनीहरूले गरी खाएन, तपाईँको यो घर पार्टी कार्यालयले दिनुहोस् अनि पार्टी कार्यालयले दिनुहोस्, पैसा हामीसँग माग्नुहोस् भनेर उहाँसँग हामीले 1 वर्षको सम्झौता गरेका छ। आज त्यो तालाब छ, आज उद्घाटन गर्ने भन्ने कुरा सुनेको छ। त्यसपछि आइसकेपछि त्यहाँ चाहिने भौतिक सामानहरू के हो तपाईँको भनेर मैले कुरा गरेको थियो। कुरा गर्दाखेरि उहाँले चाहियो अरे, अनि यहाँ माग्न नसकेर साथीहरूले उतातिर गएर एउटा अहिले अर्कोतिर हिँडेको साथीलाई एउटालाई 2 लाख रुपियाँको माग गरेर दिएछ, के हो भनेर मलाई सोध्नुभयो। मैले सामान दिनुहोस् भने त्यो सामानहरू लिएर आएको छ, कार्यालय भनेको छ। त्यसपछि यो कार्यालयमा बस्ने मान्छेलाई भनेर सोमप्रसादजी यहीँ हुनुहुन्छ, मैले तल लामाको घरमा 1000 रुपियाँको त्यो के अरे कोठा लिएर यहाँ मेरो पार्टी कार्यालय दैनिक खोल्ने कामरेड यहाँ भनेर मैले पार्टीले त्यत्रो सहयोग गरिराखेको छ हामीले भने। अर्को कार्यक्रमहरू हुँदाखेरि पनि सबै आँखा चिम्लेर पार्टीको गतिविधि हुने बेलामा हामीले सबै कामहरू गरिरहेको छ। साथीहरूलाई एउटा किनभनेदेखि गाउँपालिकाले पार्टीले सहयोग गरेन भने के साथीहरूले बोल्दाखेरि चाहिँ अलि चित्त दुखिन्छ। हिजोको कार्यक्रममा मात्रै 8 लाख रुपियाँ पैसा खर्च भएको छ। बेहोर्ने गर्ले पार्टीले, आयोजक कमिटी एउटा, सञ्चालन गर्ने दुःख गर्ने अर्को, र हामीले त्यो पैसाको यो बजेटको विनियोजन गरेको छ। तर भोलि अडिट हुँदाखेरि विरोध हुन्छ कि के हुन्छ त्यो हामीलाई थाहा छैन। आँखा चिम्लेर पार्टीको कार्यक्रमको लागि भनेर हामीले खर्च गरिरहेको छ। 4 नम्बर वडामा स्कुलको के अरे अफिसको व्यवस्थापन गरेको छ, साथीहरूले सबै गरेका छ। वडा अध्यक्षले मासिक रूपमा 1000 रुपियाँ कार्यालयको भाडा तिर्ने भनेर सम्झौतो भएको छ। किनभनेदेखि काम जहाँ गरिन्छ त्यसलाई पार्टीको साथीहरूले सहयोग गरिन्छ। हामीले पार्टीको लागि काम गरिरहेको छौँ। अहिले पनि तपाईँहरूले जुनसुकै वडामा जानुहोस्, तपाईँहरू वडाको कार्यक्रम राख्नुहोस्, टोलमा राख्नुहोस्, तपाईँहरूले बोलाउनुहोस्। हाम्रो टिम, हामी अध्यक्ष उपाध्यक्ष लगायतका वडा अध्यक्षहरूको टिम हामी जहाँ पनि आउनु तयार छौँ। हामीसँग साधन छ। राज्यले यो 2 वर्ष अझ बाँकी छ, 17-18 महिना, त्यतिसम्म हामी जनताको बिचमा रहने र जनताको कामहरू गर्नलाई हामी तयार छौँ। र अर्को कुरा, अहिले जुन एउटा साथीले उठाउनु भएको थियो, पार्टीको चाहिँ बागडोर नसम्हालिसकेपछि जनप्रतिनिधिले कहाँ के गर्छ यहाँ भन्ने कुराहरू गर्नुभएको छ, त्यो सबै तपाईँहरूलाई छ्याङ छ्याङदिनै थाहा छ। हाम्रो पार्टीका 5 जना नेताहरूलाई सल्लाहकार भनेर मैले राखेका छु। 5 जना पहिलाका अध्यक्षज्यूहरू हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँहरूले बजेट बाँड्नेदेखि लिएर सबै कुराहरू उहाँहरूलाई को रोबरमा हामीले गरिन्छ। र दोस्रो कुरा, उहाँहरू 5 जना कार्यालयको टिममा हुनुहुन्छ, हेर्नुहोस् त पार्टीको टिम। र त्यस पछाडि गइसकेपछि अरू चिजहरूमा हामीले 3 वर्ष गरेको कामको सबै अडिटहरू र अहिले पनि पोहोरको सालको पनि अहिले मन्थलीमा भइरहेको छ। आज 3 दिन भयो हाम्रो गाउँपालिकाको अडिट भइरहेको छ। त्यस कारणले गर्दाखेरि 8वटा स्थानीय तहमा सबभन्दा सानो बिरुजु कम भएको भनेको सुनोपति गाउँपालिका। त्यति मात्रै होइन साथी, तपाईँहरू सबैलाई अनुरोध छ, पार्टीको साथी चित्त नबुझ्नेले तल गएर चाहिँ जुन लेखामा गएर पोहोर परारको सालदेखिको लेखा फाँट हेरौँ, सबै फाइलहरू देखाउँ भने पनि हामी दिन तयार हुन्छौँ र त्यसमा जानेछ। र यसपालदेखि त एउटा सिस्टममा चलेको छ। सुनोपति अनलाइन चाहिँ क्लियर गरेर हेरिसकेपछि तपाईँहरू सबैले हिसाब किताबहरू सबै अनलाइनबाट हेर्न सक्नुहुनेछ। र अर्को कुरा, हामीले आवधिक कार्ययोजना बनाएको छ, त्यो अनुरूप मात्रै हामीले योजनाहरूलाई अगाडि बढाएको। हस्पिटल पाएको छैन, तर हामीले हस्पिटलको स्थापना गरेको छ, शिलान्यास गरेको छ। केही दिन पछाडि हामीले उद्घाटन के अरे त्यो टेन्डर गर्दैछन्। हामीले यो ठाउँमा चौकीको जुन टेन्डर भइरहेको छ, गाउँपालिका माथि जनता, यहाँको जनताहरूले दिएको 82 रोपनी दिएको ठाउँमा हामीले सबै टेन्डरहरू गरेर अहिले जुन ठेकेदारहरूले 17 कोठाको 3.5 तलाको बिल्डिङ बन्दैछ, हामी हाम्रो कार्यकालमा हामी पुरा गरेर तपाईँहरूलाई जो साथी जित्नुहुन्छ, जो साथी पार्टीको टिकट लिएर आउनुहुन्छ, उहाँ साथीलाई हामी हस्तान्तरण गरेर जानेछौँ। भनिसकेपछि विकास निर्माणको काममा हामीले पार्टीलाई बेइज्जत गर्ने गराएर हामी कसैको नाममा हामीले केही गरेका छैन र हामीले गर्नुपर्ने कुरा पनि केही छैन। र अर्को कुरा के हो त भन्दाखेरि हामीसँग कुनै, म अध्यक्षदेखि लिएर उपाध्यक्ष सबैको नाममा कसैको नाममा पनि हामीसँग कुनै 2 रुपियाँसम्म पैसा पेशकी छैन, बिरुजो छैन। यति बिरुजो र त्यस्तो किसिमको छ भने म सबै ठाउँमा मैले भनिराखेका छौँ, म आफ्नो भएको पद त्याग्न पनि हामी तयार छौँ है भनेर भनेको छ। भनिसकेपछि हामीले पार्टीको इज्जत राखेर, पार्टीलाई केन्द्रमा राखेर हामी जनता प्रतिनिधिहरूले पनि हामी काम गरिरहेका छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरू पार्टीले पनि हामीलाई काम दिने कामहरू गर्नुहोस्, तपाईँहरूको टोलमा बोलाउनुहोस्, तपाईँहरूको गाउँमा बोलाउनुहोस्, हामी जहाँ पनि उपस्थित हुन तयार छौँ। र हामी विकास निर्माणको कामदेखि लिएर हामी सबै चिजहरूमा नै हामी अगाडि बढेर जानुपर्दछ र हामी जान्न पनि हामी प्रतिबद्ध छौँ भनेर हामीले कुरा गरिरहेको छ। र अर्को कुरा के हो त भन्दाखेरि यो राजनीतिक नियुक्तिको कुरा गर्दाखेरि, जागिरको कुरा गर्दाखेरि पनि मैले जहिले पनि भन्ने गरेको छौँ, मसँग आएर कुरा गरेर सबै कुरा गरिसकेपछि हाम्रो टिमले सबै ठाउँको साथीहरूको पार्टीको सिफारिसमा मात्रै हामीले जागिरको कार्यक्रमहरूलाई अगाडि बढाएको छ। र त्यसो गर्दाखेरि अहिले हामीले देख्दाखेरि केही नदेख्ने, केही नगरेको जस्तो हुने, तर यही वडामा मात्रै 3 नम्बर वडामा मात्रै 14-14 जना चाहिँ साथीहरूले जागिर खानुभएको छ। हामीले सबै वडामा सबै साथीहरूलाई स्तर हेरेर उनीहरूको काम र काम गर्ने क्षमता अनुसारको हामीले चाहिँ साथीहरूलाई काम दिएको छ। तर अब तपाईँ पार्टीले ढुक्क भएर तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको पार्टीले अलिकति तपाईँहरूले चाहिँ जाँगर लाएर काम गर्न दिनुहोस् र हामीलाई सल्लाह गर्नुहोस्, हामी जे गर्न पनि तयार हुन्छौँ। र सबै युवाहरूलाई पनि हामी रोजगारीको निमित्त पनि हामीले तपाईँहरूले पार्टीले योजना बनाएर दिनुहोस्, त्यो योजनाहरू लागू गर्ने र सबै साथीहरूलाई हामी यो जुन रोजगारीको निमित्त पनि हामी कृषि जुन पशु जे जे गर्नुहुन्छ त्यसको लागि हामीले निःशुल्क रूपमा नै जस्तै गरेर चाहिँ हामीले सबै साथीहरूको चाहिँ कम्पनी चाहिँ रजिस्टर गरेर हामीले चाहिँ अहिले दर्ता गरिराखेको छ। र दोस्रो कुरा के हो त भन्दाखेरि अहिले बिना धितोको 5 लाख रुपियाँ पैसा आउने भनेर किसानहरूलाई दिने भन्ने जुन कार्यक्रमहरू आएको छ, त्यो कार्यक्रमहरूलाई गाउँपालिकाले सिफारिस दिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि ती चिजहरूलाई पनि हामीले दिने र तपाईँहरू उद्योगमा लाग्ने र तपाईँहरू चाहिँ आफू परिश्रम गर्ने र सुनोपति गाउँपालिकालाई समृद्ध बनाउने र सुनोपति गाउँपालिकालाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू तपाईँहरूले सबैले नै सहयोग गरेर र तपाईँहरू सबैले योजनाबद्ध रूपमा लाग्न तपाईँहरूलाई पनि अनुरोध गर्दछौँ। र म तपाईँहरूको बारेमा हाम्रो टिम अहिले जुन छ, हामी एक ढिक्का भएर तपाईँहरूसँग साथ दिएर हामी सङ्घर्षको कार्यक्रमदेखि लिएर विकास निर्माणको कामसम्म हामी एकबद्ध रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राखेर म जान चाहन्छु। हामी एक ढिक्का हुनुपर्दछ र सुनोपति भत्काउनुको निमित्त अहिले चौतर्फी रूपमा आक्रमण भइरहेको छ र विभिन्न किसिमबाट राजनीति गर्ने हिजोका काङ्ग्रेसहरू सक्रिय भएको छ। भर्खर मात्रै हाम्रो वडा अध्यक्ष 2 नम्बरले भन्दै थियो, कहाँ कहाँ पैसा दिन्छु भनेर साथीहरूले, काङ्ग्रेसका मान्छेहरूले चाहिँ भड्काउन खोजेका छ। 1 नम्बरमा त्यस्तै गरेका छ, 4 नम्बरमा उनीहरूले सकेका छैन, उनीहरूको भत्काएको छ, 5मा अहिलेसम्म उनीहरूले केही गर्न सक्ने स्थिति छैन। र त्यस कारणले हिजो बेलुका मैले एउटा साथीसँग कुरा गरेका थियौँ, हिजो अस्ति केन्द्रीय सदस्य पाएका र आन्दोलनमा अहिले हाम्रो विरुद्धमा लागेका साथी हिजो बेलुका मैले कुरा गरेँ, तपाईँ किन लाग्नुभएको भनेर मैले सोधेँ। सोद्धाखेरि उहाँले कुरा गर्नुभयो, म जीवनमा एकचोटि चाहिँ केन्द्रीय सदस्य भयो भन्ने लेख्नको लागि गएको हो, म के गर्दैन, मैले सक्दैन भनेर भने, म गर्दैन भनेर भन्नुभयो। अनि मैले भने तपाईँ मलाई मुखले भेट्दाखेरि चाहिँ यस्तो कुरा गर्ने, तर मेरो चाहिँ सबै साथीहरूले भड्काउने कामहरू गर्यो भने फेरि नराम्रो होला नि, मेरो घर भत्किन आउने भत्काउन आउने मान्छेलाई म पनि बाँकी राख्दैन नि त, तपाईँले त्यो पनि विचार गर्नुहोस् भनेर भनिसकेपछि कुनै हालतमा म अरू ठाउँमा जे गरे पनि सुनपतिमा चाहिँ मैले केही पनि गर्दैन अरे। उसो भए तपाईँहरूले किन त्यो हाम्रो यहाँको अध्यक्ष र जुन सचिवलाई पद दिन्छु भनेर केन्द्रीय सदस्य बनाउँछु भनेर तपाईँहरू लाग्यो नि त भनेर मैले उहाँलाई कुरा गरिसकेपछि उसले के कुरा गर्यो भने त्यो त त्यो पहिलादेखि दरबारको समयदेखि लिएर विभिन्न राजनीतिक पार्टीमा लागेका बिचौलीहरू हुन्, तिनीहरू हामीले फकाउनै नपर्ने, तिनीहरू त हाम्रो सबभन्दा सुनपतिको जेठा दाइ जहाँ जहाँ हिँड्छ त्यति हिँड्ने खालको मान्छे हो, त्यो तपाईँले रोकेर पनि रोक्दैन थियो र मैले रोक्दाखेरि पनि रोकेका थिएन, मैले चाहिँ लान्छु भनेर लगेको होइन भनेर उसले कुरा गर्दै थियो। तर ठिकै छ, त्यो कामहरू तपाईँले गर्नुभएको छ, त्यस्तो कामहरू नगर्नुहोस् भनेर हामीले त्यो कुराहरू गरेँ। अघि हाम्रो पेमाले भने जस्तै मान्छेलाई न त फकाउन सकिन्छ भनेर अलि नरम नरम त बोल्नै पर्यो। त्यस कारणले गर्दाखेरि अहिले साथीहरूले पनि अलिकति फुर्ती गर्ने कामहरू गरिन्छ। किनभने हाम्रो अर्जुन दाईलाई फोन गरे अरे पहिलाको अध्यक्षले, त्यो कार्यालयको साँचो उनीहरूलाई नदिनु है अर्जुन दाई भनेर भन्यो अरे। भाडा तिर्ने हामी, सम्पत्ति हाल्ने हामी, सबै व्यवस्था गर्ने हामी, अनि त्यसले माग्न आउने स्यालहरू जङ्गलमा जतिसुकै उफ्रे पनि र त्यसले सिंहको विरोध गरे पनि जङ्गलको राजा त सिंहै हुन्छ। त्यस कारणले सुनपति हामी सबभन्दा ठुलो पार्टी र हामी यत्रो युवा जनशक्ति सबै भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क आउनुहोस्। तपाईँहरूको नजिक हाम्रो पार्टी छ। हाम्रो पार्टी यो देशको ठुलो पार्टी भनेको हामी नै हो, भोलिको वैधानिक पार्टी पनि हामी नै हो। तपाईँहरू हेर्दै जानुहोस्, आन्दोलन गर्दै जानुहोस्, संसद पुनर्स्थापनै हुन्छ। त्यस पछाडि आइसकेपछि सरकार मिलिजुली सरकार बन्छ, जो ठुलो छ त्यही सरकारको त्यही पार्टीको नेतृत्वमा सरकार बन्छ। त्यसपछि हाम्रो सरकारले यो केपी ओलीलाई अविश्वासको प्रस्ताव र त्यस पछाडि गइसकेपछि उसलाई राष्ट्रपतिलाई महाअभियोग लगाएर यो देशबाट लखेट्दाखेरि ती साथी पछि पछि लाग्ने साथीहरूको हालत के होला र त्यस पछाडि त्यो पार्टी खारिज भइसकेपछि निवेदन बोकेर मलाई पनि पार्टी सदस्य पाऊँ भनेर आउने बाध्य हामी पार्नेछौँ। र हाम्रो साथीहरू एक ढिक्क भएर सुनपतिमा विभिन्न किसिमका दरबारीहरू र अहिले आइसकेपछि विभिन्न किसिमका नाम जपेर जुन प्रतिगामीहरू हाम्रो ठाउँमा आयो भने हामी साथीहरूले पनि अघि खबरदारी गरेको छ। खबरदार, हामीहरू पनि जनप्रतिनिधिहरू पनि हामी सामाजिक मान्छे, हामीले चाहिँ के गर्नुहुन्न भनेर हामी पनि बस्दैनौँ, हामी पनि हातमा दही जमेर बस्दैनौँ। तिनीहरूको प्रतिकार गर्नलाई हामी जनप्रतिनिधि पनि तपाईँहरूको साथमा लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।